फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई केसिएल अस्टुट क्यापिटल लिमिटेडको तर्फबाट म अशोक सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना भाइरसका कारण सिर्जित यस असहज परिस्थितिको हामीले सामना गरिरहेका छौँ। यसका बावजुद हामी स्वस्थ र सुरक्षित छौँ भन्ने मैले विश्वास लिएको छु। लगानीकर्ताहरूलाई नेपाली शेयर बजार सम्बन्धी आधारभूत जानकारी दिएर पहिले केही जानौँ, बुझौँ, सिकौँ र त्यसपछि मात्रै कमाऔँ, यानि कि फर्स्ट लर्न then earn भन्ने अभिप्रायका साथ हामीले यस कार्यक्रमलाई विभिन्न भागमा सञ्चालन गरिरहेका छौँ। आज यस कार्यक्रमको तेस्रो भाग हो। यसभन्दा अघिका दुईवटा भागहरूमा हामीले शेयर बजारको महत्त्व, शेयर बजारमा संलग्न पक्षहरू अथवा यिनका पार्टिसिपेन्ट्सहरू, शेयर बजारमा रहेका भ्रमहरू, शेयर बजारमा सुरुवाती लगानीकर्ताहरूले अपनाउनु पर्ने सावधानीहरू, शेयर बजारमा आम रूपमा प्रयोग हुने शब्दावलीहरू अर्थात् कमन टर्मिनोलोजिजहरू, बचत तथा लगानी बीचको भिन्नता र बचत र लगानी मध्ये कुनलाई प्राथमिकता दिनुपर्ने हो भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। यदि तपाईँहरूले अगाडिका दुईवटा भागहरू हेर्न छुटाउनु भएको छ भने यस संस्थाको यानि कि केसिएल अस्टुट क्यापिटल लिमिटेडको फेसबुक पेज अथवा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। आउने दिनमा यस किसिमका जानकारीमूलक कार्यक्रमहरू अर्थात् महत्त्वपूर्ण कार्यक्रमहरू नछुटोस् भन्नको लागि तपाईँहरूले केसिएल अस्टुट क्यापिटल लिमिटेडको फेसबुक पेज लाइक गर्न सक्नुहुनेछ, अर्थात् केसिएल अस्टुट क्यापिटल लिमिटेडको युट्युब च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। यो हजुरहरूलाई हामीले अनुरोध गर्न चाह्यौँ। अब आज हामी तेस्रो भाग अब सुरुवात गर्दैछौँ। तेस्रो भागको टपिक्सको बारेमा हामी पहिला चर्चा गर्नेछौँ। तपाईँहरूले स्क्रिनमा पावर पोइन्ट स्लाइड देख्नुहुनेछ र मेरो आवाज सुन्नुहुनेछ। अब हामी बढौँ आजको मुख्य अब्जेक्टिभतिर। आजको अब्जेक्टिभ शेयर बजार, चाहे त्यो प्राथमिक बजार होस् अथवा दोस्रो बजार, यो बजारमा लगानी गर्नको लागि हामीले न्यूनतम आवश्यक तयारी के गर्नुपर्ने, प्र्याक्टिकल्ली व्यवहारिक रूपमा चाहिँ हामीले शेयर बजारमा लगानी गर्नको लागि न्यूनतम आवश्यकताहरू के हुन् त भन्ने बारेमा हामीले चर्चा गर्नेछौँ। अब सुरुमा शेयर मार्केट भन्ने बित्तिकै हामीले अघिल्लो भागमा पनि चर्चा गऱ्यौँ र यसमा पनि चर्चा गर्नेछौँ। शेयर बजार भन्ने बित्तिकै प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट हुने भयो। प्राइमेरी मार्केट भन्ने बित्तिकै हामीले जुन आइपिओ इस्यु हुन्छ, initial public offering, FPO, NFO, जुन म्युचुअल फन्डका युनिट्सहरू इस्यु हुन्छ, ती लगायत युनिट्सहरू इस्यु गर्ने प्लेटफर्म अथवा बजारलाई चाहिँ हामीले प्राइमेरी मार्केट भनेर बुझ्छौँ। प्राइमेरी मार्केटमा इस्यु भएका सेयर्सहरू नेपाल स्टक एक्सचेन्जमा के हुन्छन्, लिस्टेड हुन्छन् र प्राइमेरी मार्केटमा इस्यु हुने सेयर्सहरू पहिलोचोटि प्रथम पटक सर्वसाधारणमा इस्यु हुने गर्दछ। त्यसपछि पहिलो पटक सर्वसाधारणमा इस्यु भइसकेको सेयर नेप्से नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भइसकेपछि लगानीकर्ताहरूका बीच एक आपसमा कारोबार हुने गर्छ। त्यस्तो प्लेटफर्मलाई हामीले के भन्छौँ त, सेकेन्डरी मार्केट भन्छौँ। अझै यसलाई सरल रूपमा तपाईँहरूले बुझ्नुहुन्छ भने सेकेन्डरी मार्केटमा ब्रोकरको इन्भल्भमेन्ट हुन्छ, जसको मार्फत लगानीकर्ताहरूबीच एक आपसमा सेयरको किनबेच हुन्छ आवश्यकता अनुसार। तर प्राइमरी मार्केटमा ब्रोकरको इन्भल्भमेन्ट हुँदैन। यसमा सिधा इस्युइङ कम्पनी र पब्लिक सेयर होल्डरको बीच सम्बन्ध हुन्छ। अब हामी लागौँ अगाडि। अगाडि लाग्ने क्रममा चाहे त्यो प्राइमेरी मार्केट होस् चाहे त्यो सेकेन्डरी मार्केट होस्, सेयरको यात्रा के कस्तो रहन्छ त भन्ने कुरा बुझौँ। सुरुमा के हुने भयो, सेयर्स इस्यु हुने भयो, आइपिओ मार्फत अथवा एफपिओ मार्फत अथवा एनएफओ मार्फत चाहिँ इस्यु हुने भयो। इस्यु भइसकेपछि के हुन्छ, लगानीकर्ताहरूले आवेदन दिन्छन्। आवेदन दिएको भरमा के हुन्छ, अलोटमेन्ट हुन्छ, उनीहरूको नाममा के हुन्छ, सेयर अथवा युनिट्स आउँछ।
त्यो युनिट्स अलट भइसकेपछि सेकेन्ड्री मार्केटको लागि नेपाल स्टक एक्सचेन्जमा के हुन्छ, लिस्टिङ हुन्छ। लिस्टिङ भइसकेपछि सेकेन्ड्री मार्केटमा के हुन्छ, ट्रेड हुन्छ ब्रोकरको मार्फत। अब यसमा जुन एलोटमेन्टको कुरा छ, अलटमेन्ट मानौ कुनै कम्पनीले 1 लाख किता सेयर इस्यु गरेको थियो, तर त्यसमा आवेदन 1,10,000 किताको लागि आवेदन पर्यो भने के भयो, त्यसमा ओभर सब्सक्रिप्सन भयो। ओभर सब्सक्रिप्सन भइसकेपछि जो जसले जति किताको लागि आवेदन दिएका थिए ती सम्पूर्ण युनिटहरू नपाउन सक्ने अवस्था हुन्छ। हो, त्यस्तो अवस्था जुन इस्यु भएको छ, जारी भएको छ, त्योभन्दा बढी आवेदन पर्ने अवस्थालाई चाहिँ हामीले ओभर सब्सक्रिप्सन भन्छौँ। त्यो ओभर सब्सक्रिप्सनको अवस्थामा अहिले नेपाल धितोपत्र बोर्डले व्यवस्था गरे अनुसार कम्तीमा कुनै पनि लगानीकर्ताले सेयरलाई सेयर अलट हुन्छ भने कम्तीमा 10 किता अलट हुनुपर्छ। त्यो लटरी बेसिस मार्फत हुने भयो, चिट्ठा प्रणाली अनुसार। यदि कुनै लगानीकर्तालाई सेयर इस्यु हुन्छ भने कम्तीमा 10 किता उसलाई अलट हुने भयो, या त उसलाई 0 किता अलट हुने भयो भनेको 1, 2, 3, 4 अथवा 9 किता उसलाई अलट हुँदैन, कम्तीमा 10 किता अलट हुन्छ। अलट भएको खण्डमा उसलाई परेन भने परेन, पर्यो भने कम्तीमा 10 किता अलट हुने भयो। यो कुरा हामीले बुझ्यौँ। अब सेयर मार्केटमा कारोबार गर्नको लागि हामीलाई न्यूनतम फाउन्डेसन अथवा आवश्यकताहरू हामीले के के तयार गर्नुपर्छ त भन्ने कुरामा सरस्वती हेरौँ। सुरुमा हामीलाई ब्याङ्क खाताको आवश्यकता पर्दछ। त्यो ब्याङ्क खाता हामीले चाहे नयाँ खाता खोल्न सक्छौँ अथवा पहिल्यै खोलिसकेको खातालाई नै हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि डिम्याट खाताको आवश्यकता पर्दछ। डिम्याट खाता को बारेमा हामीले अगाडि पनि चर्चा गरेका थियौँ, अहिले फेरि चर्चा पनि गर्नेछौँ। अर्को भनेको आवश्यकता भनेको मेरो सेयर अकाउन्ट भन्ने हुन्छ। अर्को भनेको CRN number र त्यसपछि के आवश्यकता पर्छ, ब्रोकर अकाउन्ट। अब हामी बुझौँ, यसलाई सरस्वती हेरौँ। ब्याङ्क एकाउन्ट अघि नै मैले भने जस्तो तपाईँले नयाँ ब्याङ्क एकाउन्ट खोल्न पनि सक्नुहुन्छ अथवा पुरानो ब्याङ्क एकाउन्टलाई सदुपयोग गर्न पनि सक्नुहुन्छ। अर्को डिम्याट एकाउन्ट भनेको तपाईँले डिपी डिपोजिटरी पार्टिसिपेन्ट अथवा निक्षेप सदस्यकोमा गएर, जसरी ब्याङ्कमा गएर ब्याङ्क खाता खोल्नुहुन्छ त्यस्तै निक्षेप सदस्यकोमा गएर डिम्याट एकाउन्ट खोल्न सक्नुहुनेछ। डिम्याट खाता भनेको जहाँ सेयर बस्छ त्यो भयो। अर्को मेरो सेयर अकाउन्ट। मेरो सेयर अकाउन्ट भनेको के हो भने ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्टलाई लिङ्क गर्ने एउटा अनलाइन एक्सेस पोर्टल हो, अनलाइन एकाउन्ट हो। अब यसले ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्टलाई कसरी लिङ्क गर्छ त भन्दा CRN number मार्फत लिङ्क गर्छ। भनेको मेरो सेयर अकाउन्टले ब्याङ्क एकाउन्ट डिम्याट एकाउन्टलाई लिङ्क गर्ने गर्छ के मार्फत, CRN number मार्फत। CRN number भनेको सियासवा रजिस्ट्रेसन नम्बर भन्छ। यो बारेमा अहिले हामीले अलिकति विस्तृत रूपमा चर्चा गर्नेछौँ यस पछाडि। यी सबैको अर्को ब्रोकर एकाउन्ट भनेको हामीले सेकेन्ड्री मार्केटमा ट्रेड गर्नको लागि चाहिँ खोलिने खाता, जसरी ब्याङ्क खाता डिम्याट खाता भन्छौँ त्यसरी नै ब्रोकरकोमा पनि ब्रोकर खाता खोल्नुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के भयो भने ब्याङ्क खाता, डिम्याट खाता र मेरो सेयर जुन एकाउन्ट छ यो भनेको प्राइमरी मार्केटमा इन्भेस्ट गर्नको लागि अत्यावश्यक चिज भए, अत्यावश्यक पूर्वाधारहरू भए। अब त्यस्तै सेकेन्ड्री मार्केटमा यदि हामीलाई कारोबार गर्नु छ भने यो ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्टका अलावा एडिसनली ब्रोकर एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। तब मात्रै हामीले सेकेन्ड्री मार्केटमा कारोबार गर्न सक्छौँ, नत्र हामीले सेकेन्ड्री मार्केटमा कारोबार गर्न सक्दैनौँ यदि ब्रोकर अकाउन्ट खोलिएन भने, है त। अब डिम्याट एकाउन्टको बारेमा थोरै चर्चा गरौँ। डिम्याट एकाउन्ट भनेको सिम्पल के बुझौँ भने ब्याङ्क खाता जस्तै सेयर बस्ने खाता हो। यसमा के हुन्छ, तपाईँ अथवा कुनै पनि लगानीकर्ताले जुन जुन कम्पनीमा लगानी गरेको हुन्छ ती कम्पनीहरूको कति किता सेयर लगानी गरेको छ भन्ने कुराको जानकारी, ती किताहरू सबै फ्रिली ट्रेडेबल छन् अथवा फ्रिज भएको छ, धितो बन्दकीमा रहेको छ, लकिङ पिरियडमा रहेको छ भन्ने सम्पूर्ण विवरणहरू देखिन्छ। त्यो डिम्याट एकाउन्ट चाहिँ 16 डिजिटको खाता नम्बर हुन्छ। यसमा जसरी ब्याङ्क खाताको 12 डिजिटको 16 डिजिटको नम्बर हुन्छ, त्यस्तै डिम्याट खाता पनि 16 डिजिटको खाता हुन्छ। अब यो तपाईँले सेयरमा कारोबार गर्नु पर्यो, सेयर सम्बन्धी कारोबार गर्नु पर्यो भने यो खाता अनिवार्य हुन्छ। त्यस्तै अहिले प्रावधान अनुसार अहिलेको करेन्ट रिक्वायरमेन्ट अनुसार एउटा व्यक्तिले दुईवटा भन्दा बढी डिम्याट एकाउन्ट होल्ड गर्न सक्दैन। डिम्याट एकाउन्ट खोल्नको लागि ब्याङ्क एकाउन्ट जस्तै नागरिकता, फोटो, केवाइसी डिटेल्सहरू अनि डिम्याट एकाउन्टको फर्म हामीले भर्नुपर्ने हुन्छ। यो कुनै ठुलो कुरा भएन। अहिले त के अरे धेरै जसो प्लेटफर्महरूमा अनलाइन डिम्याट एकाउन्ट खोल्ने सुविधाहरू पनि आइसकेको छ। अझै भविष्यमा अझै यो विस्तारित भएर अझै परिष्कृत भएर जान सक्छ, आशा गरौँ पक्कै हुन्छ। अर्को मेरो सेयर एकाउन्ट भनेको अघि नै पनि चर्चा गरेँ, ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्टलाई लिङ्क गर्ने एउटा अनलाइन एक्सेस पोर्टल हो मेरो सेयर एकाउन्ट। यो मार्फत हामीले के के गर्न सक्छौँ त भन्दाखेरि अनलाइन रूपमा जुन सिआरएन नम्बर मार्फत लिङ्क हुन्छ, त्यो भइसकेपछि मेरो सेयर अकाउन्टमा लगइन गरेर हामीले आइपिओ, एफपिओ, राइट सेयर्स यी सबैको लागि अनलाइन अप्लाई गर्न सक्छौँ। एउटा त त्यो भयो। अर्को भनेको हामीले ट्रान्सफर अफ सेयर्स पनि गर्न सक्छौँ। जसरी हामीले सेकेन्ड्री मार्केटमा किनबेच गर्छौँ, किनबेच गरिसकेपछि त्यसलाई अन्तिम रूप दिनको लागि हामीले इडिआइएस गर्नुपर्ने हुन्छ। हामीले सायद अघिल्लो भागमा पनि चर्चा गरेको थियौँ डिआइएस इडिआइएसको बारेमा। त्यो इडिआइएस हामीले इलेक्ट्रोनिक डेबिट इन्स्ट्रक्सन स्लिप भन्छ हो, त्यो पनि हामीले मेरो सेयर अकाउन्ट मार्फत गर्न सक्छौँ। मेरो सेयर एकाउन्टमा जुन आफ्नो सेयर होल्डिङ्स हुन्छ त्यो सम्पूर्ण विवरणहरू पनि देखिन्छ। अब यसमा बिओआइडी नम्बर आवश्यकता पर्दछ। बिओआइडी नम्बर भनेको यसलाई डिम्याट एकाउन्ट नम्बर पनि भनिन्छ। अघि हामीले चर्चा गरेका थियौँ डिम्याट एकाउन्ट नम्बर भन्नु र बिओआइडी नम्बर भन्नु लगभग लगभग सेम नै हो, एउटै हो। अब मेरो सेयर एकाउन्ट चाहिँ जुन हामीले डिम्याट एकाउन्ट खोल्छौँ, जतिखेर डिपीमा गएर डिपीकोमा गएर डिम्याट एकाउन्ट खोल्छौँ त्यतिखेर मेरो सेयर एकाउन्टको फर्म पनि भरेर सँगसँगै मेरो सेयर एकाउन्ट पनि खोल्न सक्छौँ। त्यो आवेदन दिइसकेपछि, त्यो फर्म भरिसकेपछि यदि ठिक लाग्यो, सम्पूर्ण विवरणहरू राइट छन् भने डिपीले युजर आइडी र पासवर्ड दिन्छ मेरो सेयर एकाउन्ट एक्सेस गर्नको लागि। यसको नर्मल फिस भनेको मेरो सेयर ओपनिङ अथवा रिन्युअल, यसमा दुइटैमा 50 रुपियाँ लाग्छ नर्मल्ली। तर अहिले भर्खर के अरे नेपाल धितोपत्र बोर्डले यो लकडाउनको समयमा 2077 आषाढ मसान्तसम्म यदि हामीले मेरो सेयर एकाउन्ट खोल्यौँ भने त्यसमा शुल्क तिर्नुपर्ने हुँदैन, अर्थात् निशुल्क हामीले मेरो सेयर एकाउन्ट खोल्न सक्छौँ भन्ने प्रावधान लिएर आएको छ। त्यही भएर यदि हामी कसैले डिम्याट एकाउन्ट अथवा मेरो सेयर एकाउन्ट खोलिसकेको अवस्था छैन अहिलेसम्म भने हामीले यो मौकाको फाइदा उठाउन सक्छौँ, निशुल्क हामीले खाता खोल्न सक्छौँ। त्यसबारे तपाईँहरूले सोच्न सक्नुहुनेछ। अर्को सिआस्बा। सिआस्बा भनेको के हो त भन्दाखेरि अघि सिआरएनको नम्बरको कुराहरू आइरहेको थियो। सिआस्बाको फुल फर्म के हुन्छ? Centralized applications support by blocked amount. अब यो हजुरले फुल फर्म याद गर्नु परेन, फुल फर्म के हुन्छ भन्ने कुरा मात्रै हो। यो 2074मा सिआस्बा भन्ने कुरा चाहिँ स्थापित भएको थियो, कन्सेप्ट स्थापना भएको थियो। अब यसलाई यसरी बुझ्नु पर्यो, पहिला हामीले सुन्ने गर्थ्यौँ अथवा सायद भोगेका पनि थियौँ होला, कुनै पनि कम्पनीको आइपिओ अप्लाई गर्नको लागि घन्टौँ लाइनमा बस्नुपर्ने हुन्थ्यो, त्यो फर्म भर्नुपर्ने हुन्थ्यो, त्यसपछि इस्यु म्यानेजरलाई चेक अथवा नगद मार्फत रकम बुझाउनु पर्ने हुन्थ्यो। त्यो रकम इस्यु म्यानेजरकै ब्याङ्क खातामा जम्मा हुन्थ्यो, हाम्रो ब्याङ्क खाताबाट ट्रान्सफर हुन्थ्यो र अलोटमेन्ट भइसकेपछि पनि कति समय कुरेर बल्ल रकम फिर्ता आउने गर्थ्यो। हो, त्यो झन्झट भएका कारणले लगानीकर्ताहरूको धेरै गुनासो आएको कारणले चाहिँ सिआस्बा भन्ने कन्सेप्ट ल्याइयो। सिआस्बा भन्ने कन्सेप्टमा के हुन्छ भने डिम्याट एकाउन्ट र ब्याङ्क खाता लिङ्क्ड हुने भयो सिआरएन नम्बर मार्फत। त्यो भइसकेपछि हामीले online IPO, FPO, right share apply गर्न सक्यौँ र हाम्रो जुन ब्याङ्क खाता लिङ्क्ड हुन्छ त्यसमा रहेको रकम हाम्रै खातामा रहिरहन्छ, अरू कुनै व्यक्तिको कुनै संस्थाको खातामा हामीले ट्रान्सफर गर्नु पर्दैन र हामीले त्यो अप्लाई गरिसकेपछि अमाउन्ट ब्लक भएर बस्छ, फ्रिज भएर बस्छ। अलोट नहुँदासम्म, हामीले आवेदन गरेको समयदेखि अलोट हुने समयसम्म, त्यो समयसम्म एमाउन्ट फ्रिज भएर बस्छ। अरू प्रयोजनको लागि अथवा अन्य प्रयोजनका लागि हामीले त्यो रकम प्रयोग गर्न सक्दैनौँ, तर हाम्रै खातामा रहिरहन्छ र हामीले ब्याज प्राप्त गरिरहन्छौँ। अब अलोट भइसकेपछि हामीले जति आवेदन दिएका थियौँ त्यो अनुसार अलोट भयो भने रकम काटिने भयो र यदि हामीले आवेदन दिएको भन्दा कम हामीलाई अलोटमेन्ट भयो अथवा अलोटमेन्टै भएन भने बाँकी रहेको रकम फ्री हुने भयो भनेको हामीले त्यसपछि अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सक्छौँ। मुख्य कुरा के हो भनेको भने यसमा हामीले अब घन्टौँ लाइनमा बसेर आवेदन दिनु परेन, अनलाइन अप्लाई गर्न सक्यौँ, एउटा मुख्य कुरो। अर्को भनेको हाम्रो जुन ब्याङ्क खातामा रकम हुने गर्थ्यो त्यो हाम्रै खातामा रहने गर्छ, अर्को व्यक्तिको खातामा ट्रान्सफर हुने भएन। यसले गर्दा हामीले ब्याज पनि गुमाउनु परेन र अलोटमेन्ट भइसकेपछि मात्रै ब्याङ्क खाताबाट पैसा काटिन्छ, नत्र आफ्नै खातामा रहन्छ। अब यो सिआसबा रजिस्ट्रेसन नम्बर जुन सिआरएन नम्बर भन्यो, यो कुनै पनि ब्याङ्कमा गएर हामीले त्यो सिआसबा फर्म भरेर लिन सक्छौँ। यो कुनै गाह्रो कुरा होइन, हामीले अनलाइन पनि गर्न सक्छौँ यदि त्यो फेसिलिटी तपाईँहरूले लिनुभएको छ भने। सिआसबाको बारेमा यही नै भयो। अब हामी अर्को टपिकतिर जाउँ। अब हामीले ब्याङ्क एकाउन्टको कुरा गऱ्यौँ, मेरो सेयर एकाउन्टको कुरा गऱ्यौँ, डिम्याट एकाउन्टको बारेमा कुरा गऱ्यौँ। अब प्राइमेरी मार्केटमा कसरी हो त सब्सक्राइब गर्ने, कसरी हो त अनलाइन अप्लाई गर्ने भन्ने बारेमा बुझौँ। हामीले मेरो सेयर अकाउन्ट लगइन गरिसकेपछि यस्तो खाले तपाईँले प्लेटफर्म देख्नुहुनेछ। त्यो प्लेटफर्ममा माई आसबा भन्ने ट्याब हुन्छ। यदि तपाईँले विचार गर्नुभयो भने, अहिलेसम्म ट्राई नै गर्नुभएको छैन भने पहिला के गर्नुहुने भयो, mero share.cdsc.com.np बाट लगइन गर्नुहुने भयो। लगइन गरिसकेपछि तपाईँलाई यस्तो स्क्रिन देखा पर्छ। यस्तो स्क्रिन देखा परिसकेपछि यो माई आसबा भन्ने ट्याब हुन्छ। माई आसबा भन्ने ट्याबमा क्लिक गरिसकेपछि सम्पूर्ण आइपिओ अहिले जारी गरेका कम्पनीहरूको लिस्ट, राइट सेयर जारी गरेका कम्पनीहरूको लिस्ट देखा पर्छ। अब तपाईँले कुन कुन कम्पनीको आइपिओमा अप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले आफूले विचार गरेर आफूले छानेर मात्रै अप्लाई गर्न सक्नुहुन्छ। त्यो एउटा अप्सन भयो। अर्को राइट सेयर्स, यदि के अरे तपाईँले अलरेडी कुनै पनि कम्पनीको सेयर होल्ड गर्नु भएको छ र राइट सेयर इस्यु भयो भने त्यहाँ गएर आफ्नो इलिजिबिलिटी हेरेर तपाईँ इलिजिबल हुनुहुन्छ भने तपाईँले यहाँ मार्फत अनलाइन नै अप्लाई गर्न सक्नुहुन्छ, कुनै अफिस धाउनु पर्दैन फिजिकल्ली। र यसमा माई आसबामा करेन्ट इस्युमा गएर देखियो। मुख्य कुरा के हो भने यसमा जुन सब्सक्रिप्सन एमाउन्ट छ, तपाईँको जुन ब्याङ्क एकाउन्ट लिङ्क भएको थियो नि, अघि नै हामीले जुन चर्चा गरेको थियौँ, मेरो सेयर एकाउन्टमा डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट लिङ्क हुन्छ। हो, त्यो लिङ्क भएको ब्याङ्क एकाउन्टमा तपाईँले आवेदन दिन चाहेको रकम बराबर अथवा सोभन्दा धेरै रकम चाहिँ जम्मा हुनुपर्छ त्यो ब्याङ्क खातामा, अन्यथा तपाईँले आवेदन दिए पनि त्यो आवेदन के हुन्छ, रद्द हुन्छ, अगाडि बढ्दैन। यो कुरा क्लियर भयो होला। भनेको सब्सक्रिप्सन एमाउन्ट जुन आवेदन दिन चाहन्छौँ त्यो एमाउन्ट हाम्रो ब्याङ्क खातामा रहिरहनुपर्छ। त्यो एमाउन्ट फ्रिज हुन्छ, ब्लक भएर बस्छ, तर कम्तीमा त्यति एमाउन्ट चाहिँ रहिरहनुपर्छ। खातामा रकम नभइकन हामीले प्राइमेरी मार्केटमा अप्लाई गर्न सक्दैनौँ। तर प्राइमेरी मार्केटमा अहिले सेयर अप्लाई गर्नको लागि यति सजिलो छ। एउटा मेरो share cdsc.com.np portal मात्र एक्सेस गरेर तपाईँले माई आसबा भन्ने ट्याबमा गएर यो जुन करेन्ट इस्यु भन्ने छ त्यसमा गएर सम्पूर्ण लिस्टहरू देखिन्छ, त्यसपछि अप्लाई गर्न सक्नुहुन्छ। प्राइमेरी मार्केटमा इन्भेस्ट गर्नको लागि अहिले निकै सजिलो बनाइएको छ। अब त्यहाँ क्लिक गरिसकेपछि तपाईँले आफ्नो सिआरएन नम्बर, कति किता खरिद गर्ने हो, कुन ब्याङ्कबाट चाहिँ रकम काट्ने हो, त्यो विवरणहरू दिइसकेपछि त्यति गरेर अप्लाई गरिसकेपछि तपाईँले प्राइमेरी मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अब अघि हामीले कुरा गऱ्यौँ प्राइमेरी मार्केटको लागि। अब सेकेन्ड्री मार्केटमा कारोबार गर्नको लागि एकदमै आवश्यक भनेको के हो? Broker account. बिना ब्रोकर एकाउन्ट हामीले सेकेन्ड्री मार्केटमा कारोबार गर्ने सक्दैनौँ।
अब यसको लागि के गर्नु पर्यो, ब्याङ्क एकाउन्ट जस्तै डिम्याट एकाउन्ट जस्तै ब्रोकर कम्पनीमा गएर हामीले ब्रोकरेज एकाउन्ट खोल्न मिल्यो। त्यो अब ठ्याक्कै के अरे आधारभूत डकुमेन्ट्सहरू हामीले दिनु पर्यो, फर्महरू भर्नु पर्यो। त्यसपछि त्यो भेरिफाई गरिसकेपछि ब्रोकरले हामीलाई कोड दिन्छ, नेप्से कोड। त्यो प्रयोग गरेर हामीले सेकेन्ड्री मार्केटमा किनबेच गर्न सक्छौँ। ब्रोकर एकाउन्ट खोल्नको लागि कुनै लागत लाग्दैन, free of cost broker account खोल्छ। र फेरि जानकारी गरौँ, नेपालमा अहिले हाल 50वटा ब्रोकरेज कम्पनीहरू छन्। ती कुनै पनि ब्रोकरेज कम्पनीहरू मध्येबाट तपाईँले ब्रोकर एकाउन्ट खोल्न सक्नुहुनेछ र सेकेन्ड्री मार्केटमा कारोबार गर्न सक्नुहुनेछ। अब सेकेन्ड्री मार्केटको कुरा गर्दाखेरि के कसरी कारोबार हुँदो रहेछ त त्यसको बारेमा थोरै ग्लिम्स हेरौँ, थोरै जानकारी लियौँ। प्लेस the order, हामीले सुरुमा के गर्नु पर्यो, अर्डर प्लेस गर्नु पर्यो। बाई गर्ने हो, हामीले खरिद गर्ने हो अथवा बिक्री गर्ने हो। हामीले खरिद गर्न चाहेको सङ्ख्या र प्राइस मूल्य अर्थात् अथवा बिक्री गर्न चाहेको प्राइस र क्वान्टिटी हामीले फिक्स गर्नु पर्यो त्यो अनुसार। अनि त्यो गरिसकेपछि एउटा यदि हामीले खरिद गर्न चाहन्छौँ भने अर्को व्यक्तिले त्यो अनुसार बेच्न पनि चाहन पर्यो। बेच्न कुन प्राइसमा चाहन पर्यो त, जतिमा मैले किन्न चाहेको छु र जति सङ्ख्यामा मैले किन्न चाहेको छु त्यही अनुसारको सङ्ख्या अथवा त्योभन्दा बढी सङ्ख्यामा त्यही मूल्यमा अर्को व्यक्तिले बेच्न चाहनु पर्यो। यदि सेम प्राइस म्याच भयो भने के हुने भयो त, अर्डर एक्जिक्युट हुने भयो। अर्डर एक्जिक्युट भइसकेपछि हामीले डिआइएस अथवा इडिआइएस गरेर के गर्नु पर्यो, ट्रान्जेक्सन सेटलमेन्ट गर्नु पर्यो। अर्डर म्याच भइसकेपछि एक्जिक्युट हुन्छ। एक्जिक्युट भइसकेपछि डिआइएस अथवा इडिआइएस गरिसकेपछि ट्रान्जेक्सन सेटलमेन्ट हुन्छ। ट्रान्जेक्सन सेटलमेन्ट भइसकेपछि हामीले ब्रोकर मार्फत भुक्तानी दिने हो अथवा भुक्तानी लिने हो भन्ने कुरा हुन्छ। अनि त्यसपछि के हुन्छ, भुक्तानी भइसकेपछि हामीले खरिद गरेका छौँ भने हाम्रो डिम्याट एकाउन्टमा सेयर आउँछ। यदि हामीले बिक्री गरेका छौँ भने हाम्रो डिम्याट एकाउन्टबाट के हुन्छ, सेयर घट्छ। यो एउटा साइकल हो सेकेन्ड्री मार्केटमा के कसरी हुन्छ भनेर। पहिला हामीले अर्डर प्लेस गर्नु पर्यो। हामीले अर्डर प्लेस गरिसकेपछि अर्डर म्याच हुन्छ बिक्रीकर्ता र खरिदकर्ताको बिच। त्यो म्याच भइसकेपछि अर्डर एक्जिक्युट हुने भयो। अर्डर एक्जिक्युट भइसकेपछि मेरो खाताबाट त्यो सेयर घटाउ है भनेर हामीले इडिआइएस दिन्छौँ, आदेश दिन्छौँ इलेक्ट्रोनिकली। त्यो भइसकेपछि कारोबार सेटलमेन्ट हुन्छ। सेटलमेन्ट भइसकेपछि हामीले कारोबारको भुक्तानी लिने अथवा दिने गर्छौँ। त्यो कारोबारको रकम भुक्तानी लिने अथवा दिने गरिसकेपछि आफ्नो खातामा सेयर थपिने अथवा सेयर घट्ने हुन्छ। सेकेन्ड्री मार्केटको साइकल के हो? अब यसलाई अझै विस्तृत रूपमा बुझौँ। प्लेसिङ the order, हामीले अर्डर प्लेस चाहिँ कसरी गर्ने? हामीले एक त अफलाइन मार्फत गर्न सक्छौँ, अर्को अनलाइन मार्फत। अफलाइन मार्फत भनेको ब्रोकरलाई हामीले फोन गर्ने अथवा ब्रोकरलाई एसएमएस गर्ने अथवा ब्रोकरलाई इमेल गर्ने, कुनै पनि माध्यमबाट हामीले ब्रोकरलाई भन्न सक्छौँ र ब्रोकरले हाम्रो बिहाफमा कारोबार गर्न सक्छ। अनलाइन भनेको हामी आफैले ब्रोकरलाई नभनिकन गर्न सक्छौँ। यदि हामीले अफलाइन कारोबार गर्ने हो अर्थात् ब्रोकर मार्फत गर्ने हो भने हामीले पहिला त बुझ्नु पर्यो ब्रोकरलाई कुन प्राइसमा किन, कुन प्राइसमा बेच्दै भन्ने, कति क्वान्टिटी किन्ने भन्ने, त्यो बारे बुझ्नको लागि हामीले आफै पनि अध्ययन गर्न सक्छौँ। त्यो अध्ययन कसरी गर्ने त भन्दाखेरि नेप्सेको होम पेज भनेको नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, त्यसमा मार्केट डेप्थ भन्ने ट्याब हुन्छ अथवा सेक्सन हुन्छ। त्यहाँ गइसकेपछि जुन कम्पनीको बारेमा मैले खरिद बिक्री गर्न खोजेको हो त्यो कम्पनीको स्क्रिप्ट टाइप गरिसकेपछि यस्तो अर्डर बुक देखिन्छ। यो अर्डर बुक भनेको हेरी यो अघिल्लो तिनवटा कोलममा के देखिन्छ, buy orders, buy quantity, buy price. त्यसरी नै पछिल्लो तिनवटा कोलममा के देखिन्छ, sell price, sell quantity, sell orders भनेको कतिवटा बाई अर्डर, कति सङ्ख्या र कति मूल्यमा खरिद गर्छु भनेर अर्डर छ त अहिले भनेर यतातिर बाई अर्डरमा देखिने भयो। अर्को कतिवटा सेल अर्डर, कति क्वान्टिटी सेल र कति प्राइसमा सेल गर्ने भन्ने कुरा देखिन्छ। भनेको बजारमा कति किता किन्नको लागि मान्छे आतुर छन्, कति किता किन्न, कति किता बेच्नको लागि आतुर छन् भन्ने कुरा मार्केट डेप्थ मार्फत देखिन्छ। त्यही अनुसारको सप्लाई डिमान्डको पनि हामीले अलिकति अनुमान लगाउन सक्छौँ। त्यही अनुसारको हामीले सेयर मैले अहिले किन्ने अथवा बेच्ने भन्ने निर्णय लिन हामीलाई सहयोग पुग्छ। अब यो हेरिसकेपछि हामीले ब्रोकरलाई के गर्ने भयो, कम्युनिकेसन गर्ने भयो, फोन गर्ने भयो, इमेल गर्ने भयो, मेसेज गर्ने भयो, मलाई फलानु कम्पनीको यति किता सेयर यति प्राइसमा किनिदिनु होला भनेर गर्नु पर्यो। र अर्डर गर्दाखेरि जुन प्राइस हुन्छ नि, अन्तिम कारोबार मूल्य सेकेन्ड सेकेन्डमा चेन्ज हुन सक्छ, तर मानव एउटा त हामीले उदाहरण लिनै पर्छ। अन्तिम कारोबार मूल्य मानव 100 रुपियाँ छ भने हामीले बिक्री अथवा खरिद गर्ने मूल्य त्यो रेन्जमा अन्तिम कारोबार मूल्यलाई लिएर हेर्दाखेरि 2% को तल अथवा माथि हुन सक्दछ। भनेको 100 रुपियाँ अन्तिम कारोबार मूल्य छ भने 2% माथि 102 रुपियाँ, 2% तल कति भयो 98 रुपियाँ। भनेको हामीले कारोबार गर्ने रेन्ज अन्तिम कारोबार मूल्य 100 रुपियाँ हुँदाखेरि 98 रुपियाँदेखि 102 रुपियाँको बिचमा हामीले खरिद बिक्री गर्न सक्छौँ। त्योभन्दा बाहिर गएर हामीले खरिद बिक्री गर्न मिल्दैन। यदि अन्तिम कारोबार मूल्य 101 भयो भने त्यही अनुसारको 2% तल वा माथि हुने भयो। एक पटकमा कारोबार गर्दाखेरि 2% तल वा माथि हुने भयो। योभन्दा अगाडिको भागमा हामीले सर्किट ब्रेकको बारेमा कुरा गरेका थियौँ। एक दिनमा एउटा स्टकको प्राइस कति धेरै मुभमेन्ट हुन सक्ने भन्ने बारेमा चर्चा गरेको थियौँ। यसको लागि विस्तृतमा बुझ्नको लागि तपाईँहरूले अघिल्लो भागहरू पनि गएर हेर्न सक्नुहुनेछ। अब यसमा दुई प्रकारको अर्डर हुन्छ, मार्केट अर्डर र लिमिट अर्डर। जुन कारोबार मूल्यमा अहिले ट्रेड भइरहेको छ त्यसैमा खरिद बिक्री गर्ने हो भने त्यसलाई हामीले के भन्छौँ, मार्केट अर्डर भन्छौँ। र होइन मैले चाहिँ यति प्राइसमा आयो भने मात्रै म खरिद गर्छु अथवा बिक्री गर्छु भनेर आफ्नो प्राइस तोक्नुहुन्छ भने त्यसलाई के भनिन्छ, लिमिट अर्डर। यसमा बुझ्नुपर्ने कुरा के रह्यो भने मार्केट अर्डर भनेको तत्कालै बजारमा जे प्राइस उपलब्ध छ त्यसमा कारोबार गर्नेलाई चाहिँ मार्केट अर्डर भयो। र लिमिट अर्डर भनेको मेरो प्राइस यो हो, यो प्राइसमा आएछ भने म खरिद गर्न चाहन्छु अथवा बिक्री गर्न चाहन्छु भन्ने कुरा चाहिँ के भयो, लिमिट अर्डर भयो। हामीले यसरी प्लेस गर्न सक्छौँ आफ्नो अर्डर अफलाइन। अब यो ट्रेड गर्दाखेरि हामीले चाहे खरिद गर्दा अथवा चाहे बिक्री गर्दाखेरि जुन परल मूल्य हुन्छ अथवा बिक्री मूल्य हुन्छ त्यो बाहेक हामीलाई एडिसनल कस्ट लाग्छ कि लाग्दैन, कमिसन, फिस यिनीहरू लाग्छ कि लाग्दैन भन्ने कुराबारे हेरौँ। पक्कै पनि एडिसनल फिस लाग्ने गर्छ। हामीले ब्रोकर मार्फत कारोबार गर्छौँ भने त्यसमा केही न केही फिस लाग्छ। त्यसलाई नियमन गर्ने नियमनकारी निकायहरू नेप्से छ भनेपछि त्यसमा केही फिस लाग्छ, अर्को सिडिएससी छ त्यसमा फिस लाग्छ। के फिस लाग्छ त भन्ने कुरा हेरौँ। ब्रोकरेज कमिसन भनेको जुन ब्रोकर मार्फत हामीले कारोबार गर्छौँ उसले पनि हामीबाट फिस लिन्छ। फिस कसरी लिन्छ त भन्दाखेरि यदि हाम्रो कारोबार मूल्य 50,000सम्म छ, 50,000सम्म छ भने कारोबार मूल्यको 0.60% के लाग्ने भयो, ब्रोकरेज कमिसन लाग्ने भयो। त्यस्तै 50,001 रुपैयाँदेखि 5 लाखसम्म यदि हाम्रो कारोबार मूल्य छ भने त्यसमा कति लाग्ने भयो, 0.55% लाग्ने भयो। त्यस्तै 5 लाख 1देखि 20 लाख, त्यस्तै 20 लाखदेखि 1 करोड अनि 1 करोडभन्दा माथि चाहिँ 0.4% फिस लाग्ने भयो। यो भनेको एकचोटि गरेको कारोबार हो। हजुरले एउटा अर्डरमा दिँदाखेरि लाग्ने कमिसन हो। दिनभरिमा 5वटा अर्डर दिनुभयो भने त्यो हरेक अर्डरको यो प्राइस रेन्जभित्र पर्यो भने मात्रै त्यही अनुसारको ब्रोकरेज कमिसन लागू हुन्छ। त्यस्तै अब अर्को कमिसन भनेको के भयो, सेबोन कमिसन, जुन नियामक निकाय छ हाम्रो सर्वोच्च निकाय, शेयर बजारलाई नियमन गर्ने सर्वोच्च निकाय के? सेबोन, धितोपत्र बोर्ड। धितोपत्र बोर्डले पनि कमिसन लिन्छ। कति लिन्छ त भन्दा कारोबार मूल्यको 0.015%। यो एकदमै सानो हुन्छ तर यसमा कमिसन लाग्छ भनेर बुझौँ। र अर्को भनेको डिपी फी भन्ने हुन्छ। डिपी फी भनेको यो 25 रुपियाँ भनेको के हो भने कतिवटा कम्पनीको सेयर कारोबार भयो भन्ने आधारमा लाग्छ। एउटा कम्पनीको कारोबार गरे बापत कति लाग्ने भयो? 25 रुपियाँ। मानौँ मैले दिनभरि 4वटा कम्पनीको सेयर कारोबार गरेँ भने कति लाग्ने भयो त डिपी फिस? 25 इन्टु 4 100 रुपियाँ। मैले त्यो कम्पनीको कति सङ्ख्यामा सेयर किने भन्ने कुरा मतलब गर्दैन डिपी फीको केसमा, कतिवटा कम्पनीको सेयर कारोबार गरे त भन्ने कुरा मतलब गर्छ। 25 रुपियाँ भनेको मैले कुनै ए भन्ने कम्पनीको 10 किता सेयर लिए पनि 25 रुपियाँ लाग्छ, 1000 किता लिए पनि 25 रुपियाँ लाग्छ, 10,000 किता लिए पनि 25 रुपियाँ लाग्छ। तर ए र बी भन्ने दुईवटा छुट्टा छुट्टै कम्पनीको 10-10 किता मात्रै लिएको छु भने पनि त्यसमा कति लाग्ने भयो? 25 इन्टु 2 50 रुपियाँ लाग्ने भयो। यो त बाई गर्दाखेरिको कमिसन भयो, फिस भयो। अब हामीले सेल गर्दा पनि त कमिसन लाग्छ कि लाग्दैन भन्ने कुरा बुझ्न पर्यो। सेल गर्दा पनि के हुन्छ त? ठ्याक्कै यसरी नै कमिसन लाग्छ। अझ एउटा एडिसनल कस्ट लाग्छ, त्यो के हो? Capital gain tax. यो brokerage commission, SEBON commission, DP fee भनेको जसरी बाई गर्दा जति रेटमा लाग्छ त्यसरी नै सेल गर्दा सेम रेटमा ब्रोकरेज कमिसन, सेबोन कमिसन र डिपी फी लाग्ने गर्छ। ब्रोकरेज कमिसन भनेको 50,000सम्म 0.6%, 50,001देखि 5 लाखसम्म 0.55%, 5 लाख 1देखि 20 लाखसम्म 0.50%, 20 लाख 1देखि 1 करोडसम्म 0.45% र 1 करोडभन्दा माथिको कारोबार भयो भने 0.40% कारोबार मूल्यको ब्रोकरेज कमिसन लाग्छ। त्यस्तै सेबोन कमिसन कारोबार मूल्यको 0.015% लाग्छ। त्यस्तै डिपी फी भनेको चाहिँ कारोबार गरेको कम्पनीहरूको सङ्ख्या, स्क्रिपको सङ्ख्या अनुसार चाहिँ लाग्ने गर्छ। यसको अलावा क्यापिटल गेन ट्याक्स पनि लाग्छ। क्यापिटल गेन ट्याक्स भनेको पुँजीगत लाभ कर। पुँजीगत लाभ कर कति लाग्छ त भन्ने कुरा सेल गर्दाखेरि है, पुँजीगत लाभ कर लाग्ने, क्यापिटल गेन ट्याक्स लाग्ने भनेको हामीले सेल गर्दाखेरि मात्रै हो, बिक्री गर्दाखेरि मात्रै। क्यापिटल गेन ट्याक्स भनेको केमा लाग्छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। मैले सपोज कुनै कम्पनीको सेयर 100 रुपियाँमा किनेको थिएँ र आज मैले 110 रुपियाँमा बेचेँ भने जुन 10 रुपियाँको फाइदा छ नि, नाफा छ नि, हो त्यसलाई के भनिन्छ? क्यापिटल गेन भनिन्छ। हो त्यो क्यापिटल गेन जुन 10 रुपियाँ छ, 10 रुपियाँ नाफा छ, त्यो 10 रुपियाँ नाफामा छुट्टै कर लाग्छ, त्यसलाई के भनिन्छ? Capital gain tax. SEBON commission, brokerage commission, DP fees भनेको त्यो अलग्गै भयो। त्यसको अलावा त्यसको एडिसनल के लाग्छ? क्यापिटल गेन ट्याक्स लाग्छ। व्यक्ति हो भने व्यक्तिगत रूपमा हामीले बिक्री गरेका छौँ भने 5% ट्याक्स लाग्ने भयो। त्यो जुन नाफाको, जुन 10 रुपियाँ नाफा भनेको थियो त्यो 10 रुपियाँको 5% लाग्ने भयो र संस्था हो भने 10% ट्याक्स लाग्ने भयो। ठ्याक्कै अघि मैले भनेअनुसार जुन सजिलोको लागि 110 र 100 रुपियाँको भिन्नता लिएँ, तर अलिकति टेक्निकल्ली साँचो अर्थमा बुझ्ने हो भने क्यापिटल गेन ट्याक्स केमा लाग्छ त? Sale price minus base price minus brokerage commission minus SEBON commission minus DP fee भनेको 110 रुपियाँमा हामीले सेल गऱ्यौँ, बेस प्राइस भनेको अघि चर्चा गरे अनुसार 100 रुपियाँ भयो, त्यो माइनस त्यो कारोबारमा लागेको ब्रोकरेज कमिसन, त्यो कारोबारमा लागेको सेबोन कमिसन र त्यो कारोबारमा लागेको डिपी फी, यो घटाइसकेपछि जुन नाफा बच्छ त्यो नाफामा 5% व्यक्तिगतको हिसाबमा, 10% संस्थागतको हिसाबमा कर लाग्ने भयो। तर यो बेस प्राइस भनेको के हो? बेस प्राइस भनेको वेटेड एभरेज कस्ट भन्छौँ। वेटेड एभरेज कस्ट मानौँ हामीले ए भन्ने कम्पनीको सेयर 1000 किता किनेका छौँ, तर यस्तो पनि हुनसक्छ 1000 किता हामीले एकैपटक खरिद नगरेको हुनसक्छ। पहिला 100 किता किनेको हुनसक्छ, त्यसपछि 500 किता किनेको हुनसक्छ, त्यसपछि फेरि 400 किता किनेको हुनसक्छ, त्यसरी 1000 किता पुगेको हुनसक्छ। पहिलो 100 किता 500 रुपियाँ प्रति कितामा किनेको हुनसक्छ, दोस्रो 500 किता चाहिँ अब 450 रुपियाँ प्रति किता किनेको हुनसक्छ, तेस्रो 400 किता 700 रुपियाँ प्रति किता किनेको हुनसक्छ। भनेको त्यो सबैको खरिद मूल्य प्रति किता एउटै नहुन सक्छ। हो, त्यसको लागि हामीले औसत मूल्य वेटको आधारमा, सङ्ख्याको आधारमा क्यालकुलेट गर्छौँ। त्यसलाई हामीले के भन्छौँ? Weighted average cost of capital भन्छौँ। हो, त्यसको आधारमा गणना हुने बेस प्राइस कस्ट त्यसरी लिइन्छ है त। क्यापिटल गेन ट्याक्स पनि लाग्ने भयो। भनेको हामीले कारोबार गर्दाखेरि के के फिस लाग्ने भयो? ब्रोकरेज कमिसन लाग्ने भयो, सेबोन कमिसन लाग्ने भयो, डिपी फी लाग्ने भयो र अर्को क्यापिटल गेन ट्याक्स लाग्ने भयो यदि हामीलाई पुँजीगत लाभ भयो भने। अब हामीले बाई गर्दा अथवा सेल गर्दाखेरि, हामीले खरिद गर्दाखेरि ब्रोकरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, सेल गर्दाखेरि ब्रोकरबाट पेमेन्ट लिनुपर्ने हुन्छ। खरिद गर्दाखेरि ब्रोकरलाई कतिखेर पेमेन्ट गर्नुपर्ने हुन्छ त भन्दाखेरि जुन दिन हामीले कारोबार गऱ्यौँ त्यसको 2 दिनभित्र हामीले ब्रोकरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। Transaction date plus 2 days, T+2 डेजमा हामीले ब्रोकरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। र ब्रोकरले हामीलाई कहिले पेमेन्ट गर्छ त? हामीले सेल गर्दाखेरि ब्रोकरले T+3 डेजमा। यो किन हो भने जसले सेल के अरे जसले बाई गरेको छ उसले 2 दिनभित्र रकम दिने भयो, त्यो रकम लिएर ब्रोकरले सेलरलाई अर्को दिन के गर्ने भयो? प्रोभाइड गर्ने भयो। त्यही भएर एक दिनको फरक हो। बाई गर्दा T+2 2 दिनभित्र ब्रोकरलाई पेमेन्ट गर्नु पर्यो र सेल गर्दाखेरि हामीले 3 दिनभित्र ब्रोकरबाट रकम पाउने गर्छौँ। यो कानुनी व्यवस्था हो, त्यही अनुसारको तपाईँहरूले अप्रोच गर्न सक्नुहुन्छ। अघि हामीले कुरा गऱ्यौँ अफलाइन ट्रेडिङ, ब्रोकरलाई फोन गरेर, इमेल गरेर, मेसेज गरेर गर्ने ट्रेडिङ के भयो? अफलाइन ट्रेडिङ भयो। अब हामी आफैले अनलाइन ट्रेडिङ पनि गर्न सक्छौँ। अनलाइन ट्रेडिङ गर्नको लागि पहिला त हामीले के लिनु पर्यो? अनलाइन एक्सेस लिनु पर्यो, युजर आइडी पासवर्ड लिनु पर्यो। हो, त्यसको लागि पहिला हामी के गर्नु पर्यो? ब्रोकरकोमा जानु पर्यो, ब्रोकरकोमा गएर फर्महरू भर्नु पर्यो, आवश्यक डकुमेन्टहरू दिनु पर्यो, आफ्नो इमेल आइडी दिनु पर्यो। त्यो भइसकेपछि सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि तपाईँ ब्रोकर खाता खोल्न योग्य हुनुहुन्छ भन्ने लागिसकेपछि तपाईँको ब्रोकर खाता खुल्छ। ब्रोकर खाता खुलेपछि तपाईँले कति रकमको कारोबार गर्न चाहनुहुन्छ त त्यो रकम सम्झौता हुन्छ ब्रोकर र तपाईँको बिच। भनेको म 5 लाखको खरिद गर्न चाहन्छु, 10 लाखको खरिद गर्न चाहन्छु, एउटा लिमिट क्रिएट हुन्छ। अनि त्यो लिमिट क्रिएट भइसकेपछि जति अग्री गर्नुहुन्छ, सपोज मानौ 10 लाख रुपियाँको म कारोबार गर्छु भनेर एग्रिमेन्ट गर्नुभयो भने त्यसको 25% बराबरको रकम तपाईँले ब्रोकरकोमा जम्मा गर्नुपर्ने हुन्छ, मेन्टेनेन्स मार्जिन, यानि कि 10 लाखको 25% 2,50,000 रुपियाँ तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। 2,50,000 जम्मा गरिसकेपछि तपाईँले 10 लाख बराबरको खरिद गर्न सक्नुहुनेछ। कम्तीमा 25% अपफ्रन्ट तपाईँले ब्रोकरलाई विश्वास दिलाउनु पर्यो, मसँग रकम छ है, मैले त्यतिकै खरिद गर्न खोजेको होइन भनेर विश्वास दिलाउनको लागि 25% रकम इन एडभान्स तपाईँले ब्रोकर खातामा जम्मा गर्नुपर्ने हुन्छ। अनलाइन ट्रेडिङको लागि अघि जुन मैले भने अनलाइन एक्सेस लिनको लागि युजर आइडी पासवर्डहरू लिनु पर्यो। त्यसको लागि तपाईँले फर्म भरेर दिइसकेपछि जुन हजुरले रजिस्टर्ड इमेल दिनुहुन्छ, इमेल आइडी दिनुहुन्छ, त्यसमा लिङ्क आउँछ टिएमएस लगइन भनेर ट्रेड म्यानेजमेन्ट सिस्टमको जुन नेप्सेले नेपाल स्टक एक्सचेन्जले म्यानेज गरेको हुन्छ त्यसको लगइनको लागि तपाईँलाई लिङ्क आउँछ इमेलमा, तपाईँले दिएको इमेलमा त्यहाँ आएको लिङ्कलाई तपाईँले एक्टिभेट गर्ने र न्यू पासवर्ड सेट गरिसकेपछि तपाईँले अब यो पोर्टल मार्फत लगइन गर्न सक्नुहुन्छ। जसरी मेरो सेयर एकाउन्ट लगइन गर्नुहुन्छ, अब यसलाई तपाईँहरूले यो गर्नु नै भएको छैन भने जसरी फेसबुकमा सुरुमा एक्सेस गर्नको लागि युजर आइडी पासवर्ड चाहिन्छ, त्यस्तै अनलाइन एक्सेस गर्नको लागि युजर आइडी पासवर्ड चाहिने भयो। त्यही नै हो।
ब्रोकरकोमा गएर अनलाइन फर्म भरिसकेपछि, अनलाइन ट्रेडिङको लागि फर्म भरिसकेपछि यी सम्पूर्ण प्रक्रियाहरू हुन्छ, त्यति झन्झटिलो हुँदैन। मात्र तपाईँले ब्रोकरहरूलाई चाहिँ के गर्नु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो, भिजिट गर्नु पर्यो, अथवा उनीहरूले अनलाइन खाता खोल्न मिल्ने व्यवस्था मिलाएका छन् भने त्यही अनुसार गर्नु पर्यो। यसमा त्यस्तो धेरै कम्प्लिकेसन हुँदैन। अब अर्डर हजुरले त्यो अनलाइन ट्रेडिङको लागि सम्पूर्ण युजर आइडी पासवर्ड प्राप्त गरिसकेपछि अनलाइन अर्डर कसरी गर्ने त भन्ने कुरा त्यो बारेमा चर्चा गरौँ। तपाईँले जुन युजर आइडी पासवर्ड लिइसकेपछि अघिको जुन विन्डो देखाएको थियौँ त्यहाँ युजर आइडी पासवर्ड प्रोभाइड गरिसकेपछि यस्तो स्क्रिन देख्नुहुन्छ। यो स्क्रिन देखिसकेपछि अब तपाईँले खरिद बिक्री गर्नु पर्यो भने यो अर्डर म्यानेजमेन्ट भन्ने ट्याब हुन्छ। यसमा अर्डर म्यानेजमेन्ट ट्याबमा चाहिँ अर्को के हुन्छ, यो बाई सेल भन्ने हुन्छ। तपाईँलाई देख्न कतिको सजिलो भएको छ अहिले स्क्रिनमा, जस्तो मैले अहिले पढेर पनि सुनाइरहेको छु। अर्डर म्यानेजमेन्ट भन्ने ट्याब हुन्छ। अर्डर म्यानेजमेन्ट ट्याबमा क्लिक गरिसकेपछि दुई तिनवटा अप्सन आउँछ। दुई तिनवटा अप्सन मध्ये एउटा अप्सन भनेको के हो, बाई र सेल गर्ने अप्सन। तपाईँले बाई गर्न चाहनुहुन्छ अथवा सेल गर्न चाहनुहुन्छ। यदि तपाईँले खरिद गर्न चाहनुहुन्छ भने खरिदमा गएर यता सेलेक्ट गर्नु पर्यो, सेल गर्न चाहनुहुन्छ, बिक्री गर्न चाहनुहुन्छ भने बिक्रीमा सेलेक्ट गर्नु पर्यो। अनि त्यसपछि कुन कम्पनीको सेयर हो त हजुरले खरिद गर्न चाहेको भनेर त्यो कम्पनीको नाम यहाँ टाइप गरिसकेपछि तल अघि नै जुन अर्डर बुक देखिएको थियो, को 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 भनेर नाम त देखिन्न, कतिवटा खरिद अर्डर छ, कतिवटा बिक्री अर्डर छ, कति सङ्ख्यामा छ, कति मूल्यमा मान्छेहरू खरिद गर्न चाहिरहेछन्, कति मूल्यमा मान्छेहरू बिक्री गर्न चाहिरहेछन् भनेर सम्पूर्ण विवरण देखिन्छ। अनि यसको आधारमा तपाईँले प्राइस सेट गर्न सक्नुहुन्छ। म यो प्राइसमा किन्न चाहन्छु, म यो प्राइसमा बिक्री गर्न चाहन्छु। त्यो प्राइसको रेन्ज भनेको अघि नै हामीले चर्चा गरेका थियौँ, 2%, अन्तिम कारोबार मूल्यको 2% तल वा माथि हुन सक्छ एकपटकको लागि। अन्तिम कारोबार मूल्य एकचोटि चेन्ज भइसकेपछि फेरि त्यो 2%को रेन्ज चेन्ज हुन्छ। त्यो अनुसारको तपाईँले रिभाइज गर्न पनि सक्नुहुन्छ, अथवा त्यसलाई मैले यतिमा किन्ने भनिसकेपछि म यतिमै किन्छु, म चेन्ज गर्न चाहन्न भनेर त्यसलाई चेन्ज नगर्न पनि सक्नुहुन्छ, अथवा आफ्नो अर्डर होइन अहिले यो किन्न ठिक छैन अथवा बिक्री गर्न ठिक छैन भन्ने जस्तो लाग्यो भने त्यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। त्यो आफ्नो इच्छाको कुरा भयो। जस हामीले अनलाइन अर्डर प्लेस गर्नु पर्यो भने अर्डर म्यानेजमेन्टमा जानु पर्यो, त्यसपछि बाई सेल भन्ने ट्याब हुन्छ, त्यहाँ गएर सम्पूर्ण अप्सनहरू सेलेक्ट गरिसकेपछि हामीले सहजै त्यो कुन कम्पनीको सेयर किन्ने हो, बेच्ने हो, कति मूल्यमा हो, कति सङ्ख्यामा हो भन्ने कुरा अर्डरै सजिलै गर्न सक्छौँ। र तपाईँले अर्डर प्लेस गरिसकेपछि तपाईँको अर्डर कम्प्लिट भयो कि भएन, म्याच भयो कि भएन, खरिद गर्छु भनेको अर्डर तपाईँलाई खरिद भयो कि भएन भन्ने कुरा हेर्नको लागि त्यो बाई सेलभन्दा तल अर्को अर्डर बुक भन्ने हुन्छ। त्यहाँ अर्डर बुकमा गएर क्लिक गरिसकेपछि सम्पूर्ण विवरणहरू देखिन्छ डेली अर्डर बुकमा। तपाईँले अब 10-12वटा अर्डर पनि दिन सक्नुहुन्छ, सुरुवातमा एक दुईवटाबाट पनि ट्राई गर्न सक्नुहुन्छ। तर जतिवटा अर्डर दिनुहुन्छ त्यो सबै अर्डरको विवरण, कुन कति कारोबार भयो, कति सङ्ख्या कारोबार हुन बाँकी छ, कुन क्यान्सल भयो भन्ने सम्पूर्ण विवरणहरू त्यसमा क्लियरली देखिन्छ। यसरी हामीले अनलाइन कारोबार गर्न सक्छौँ। अब अनलाइन कारोबार अथवा अफलाइन कारोबार जे गरे पनि अर्डर प्लेस भइसकेपछि अर्डर म्याच भयो भने त्यो अर्डर एक्जिक्युसनतिर जाने भयो। तर अर्डर एक्जिक्युसन भएर सेटल कतिखेर हुन्छ त भन्दाखेरि हामीले डिआइएस वा इडिआइएस गऱ्यौँ भने मात्रै त्यो ट्रान्ज्याक्सन सेटलमेन्ट हुन्छ। इडिआइएस भनेको हामीले अघिल्लो भागमा पनि बुझिसकेका छौँ, इलेक्ट्रोनिक डेबिट इन्स्ट्रक्सन स्लिप। त्यो भनेको के हो भने मेरो खातामा यति सङ्ख्यामा सेयर छ, मैले अनलाइन ट्रेडिङ अथवा ब्रोकर मार्फत यति बेचेको छु, त्यो त्यति किता चाहिँ मेरो खाताबाट हटाइदेऊ भनेर एउटा आदेश अथवा पूर्जी जारी गर्ने हो। त्यो सिम्पल हो, अरू केही पनि होइन। जसरी ब्याङ्क खाताबाट रकम झिक्नको लागि चेक हामीले इस्यु गरिन्छ, त्यस्तै इडिआइएस हुन्छ। डिआइएस र इडिआइएस को केसमा थोरै मैले के जोड्न चाहेँ भने अहिले भर्खरै अघि जुन कुरा गरेको थिएँ, मेरो सेयर एकाउन्ट तपाईँले खोल्न चाहनुभयो भने धितोपत्र बोर्डले निःशुल्क खोल्ने व्यवस्था मिलाएको छ। त्यस्तै अब धितोपत्र बोर्डले के भनेको छ भने अबदेखि डिआइएस हुँदैन, अब इडिआइएस अनिवार्य रूपमा गर्नुपर्छ भनेर भनेको छ। यो भइसकेपछि अब हामीले मेरो सेयर खोल्नु अनिवार्य भइसकेको छ है। त्यो रह्यो इडिआइएस को बारेमा। अनि इडिआइएस को लागि भयो त हामीले सेल्स अर्डर गरिसकेपछि, अर्डर म्याच भइसकेपछि हामीले इडिआइएस गर्नु पर्यो। हामीले इडिआइएस किन भुल्न हुँदैन त इडिआइएस गर्न भन्यो भने योभन्दा अघिल्लो भागमा हामीले चर्चा गरेका थियौँ, यदि हामीले गिभन टाइम फ्रेममा T+2 अथवा T+3 डेजभित्र हामीले डिआइएस इडिआइएस गर्न सकेनौँ भने क्लोज आउट लाग्छ। भनेको क्लोज आउट पेनाल्टी भनेको कारोबार रकमको 20% रकम जरिवाना लाग्छ। त्यही भएर त्यो हामीले डिआइएस अथवा इडिआइएस गर्न छुटाउनै भएन। अब डिआइएसको कुरा अहिले अब धितोपत्र बोर्डले नगराउने भनि नै सकेपछि अब डिआइएसको चर्चा गरेर खासै महत्त्वपूर्ण भएन। अब हामीले इडिआइएसलाई हेर्दाखेरि अहिलेको केसमा T+2 छ। अब यो के हुन्छ, बढ्ने घट्ने, T+2 भित्र हामीले इडिआइएस गर्नु पर्यो। तर इडिआइएस गर्नुभन्दा अगाडि त्यो जुन कम्पनी सेयर हामीले सेल गरेका छौँ त्यसको लागत निर्धारण हुनुपर्छ। भनेको कस्ट, जुन अघि WACC भनेको थियो नि, weighted average cost of capital हो, त्यो निर्धारण गर्नुपर्छ। पहिला हामीले ब्रोकरलाई फोन गरेर टिपाइदिए पनि हुन्थ्यो, मैले यतिमा खरिद गरेको हो सेयर भनेर। तर अब अनलाइन मार्फत मेरो सेयर मार्फत इडिआइएस गर्नु परेपछि हामीले त्यहाँ नै त्यो कम्पनीको सेयरको कस्ट अद्यावधि गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। अब त्यसमा अपडेट गर्ने तरिकाहरू छ। त्यो भनेको हजुरले मेरो सेयरमा गइसकेपछि my purchase source भन्ने ट्याब हुन्छ। त्यो my purchase source ट्याबभित्र पेन्डिङ WACC भनेको WACC लागत क्यालकुलेट गर्न अझै बाँकी रहेका लिस्टहरू देखिन्छ। हो, त्यो लिस्ट अनुसार अपडेट गरिसकेपछि बल्ल इडिआइएस गर्नुपर्छ, गर्नु मिल्छ। के बुझ्यो त? हामीले अर्डर प्लेस गरिसकेपछि म्याच हुने भयो। म्याच भइसकेपछि त्यो ट्रान्जेक्सनलाई सेटल गर्नको लागि इडिआइएस गर्नुपर्छ। अब इडिआइएस गर्नको लागि लागत निर्धारण गर्नु पर्यो। मैले त्यो कम्पनीको सेयर मैले कतिमा खरिद गरेको भन्ने कुरा लागत अपडेट नगरिकन, अद्यावधिक नगरिकन मैले इडिआइएस गर्नु मिल्दैन। यदि मैले टाइममा इडिआइएस गरिनँ भने कारोबार मूल्यको 20% रुपियाँ जरिवाना लाग्छ। त्यही भएर यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। त्यस्तो झन्झटिलो छैन जति सुन्दाखेरि तपाईँलाई लागेको हुनसक्छ, तर यी कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। यो कुरा हामीले छुटाउनु हुँदैन। अब इडिआइएसले त अघि भने एउटा आदेश हो, त्यो आदेश दिइसकेपछि डिपीले, डिपोजिटरी पार्टिसिपेन्टले हाम्रो डिम्याट एकाउन्टमा रहेको खाताबाट त्यो जति हामीले आदेश दिन्छौँ त्यो कम्पनीको त्यति सङ्ख्याको सेयर के गर्छ, घटाउने काम गर्छ। यो हामीले शेयर बजार सम्बन्धी कुन कम्पनीको सेयर कति प्राइसमा खरिद गर्न ठिक हुन्छ, के के कुरालाई ध्यान दिनुपर्छ भन्ने कुराहरूमा भन्दा पनि हामीले प्राइमेरी मार्केट अथवा सेकेन्ड्री मार्केटमा अर्डर कसरी प्लेस गर्न सकिन्छ, कसरी आवेदन दिन सकिन्छ भन्ने बारेमा केन्द्रित थियो यो भाग। यसपछि हामीले कुन कम्पनीको सेयर कति प्राइसमा लिन ठिक हुन्छ भनेर अध्ययन के के को आधारमा रहेर गर्छौँ भन्ने कुरा चाहिँ यसपछिका निरन्तर भागहरूमा हामीले चर्चा गर्नेछौँ। तर अहिले यो भागमा चाहिँ हामी यति मात्रै चर्चा गर्नेछौँ। यसपछि अब हामीलाई के छ भने तपाईहरूको सुझावहरू एकदमै आवश्यक पर्छ। आशा छ आजको लगायत योभन्दा अगाडि भइसकेका कार्यक्रम र अब आउने कार्यक्रमहरूले हजुरहरूलाई बुझेर, सम्झेर, जानेर मात्रै लगानी गर्नलाई उत्प्रेरणा प्रदान गर्छ। तपाईँहरू जागरुक बन्नुहुन्छ, सचेत बन्नुहुन्छ, कसैको लहै लहैमा लागेर लगानी गर्नुहुन्न। आफूले किन्न चाहेको कम्पनीको सेयर्स बुझेर मात्रै लगानी गर्नुहुनेछ। यो कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। यदि हामीले अहिले सञ्चालन गरिरहेको कार्यक्रममा केही सुधारहरू गर्नुपर्ने छ भने त्यो सम्बन्धी कुनै पनि सुझावहरू छ भने चाहे हामीलाई फेसबुक मार्फत होस् अथवा युट्युब च्यानल मार्फत होस् अथवा लिङ्कडिन मार्फत होस् या इमेल मार्फत या सोझै कन्ट्याक्ट मार्फत तपाईँले हामीहरूलाई सुझाव दिन सक्नुहुन्छ। त्यसलाई हामीले सक्दो कार्यान्वयन गर्नेछौँ। अब आउने दिनमा यस्तै जानकारीमूलक कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू नछुटोस् भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले हाम्रो फेसबुक पेजमा लाइक गर्न सक्नुहुनेछ, युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि कुनै पनि महत्त्वपूर्ण कार्यक्रमहरू, जानकारीहरू नछुटोस्। अब आजको निर्धारित कार्यक्रम लगभग सकिएको छ। तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। यो कोरोनाले आक्रान्त पारिरहेको समयमा अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। हस्त, धन्यवाद।